नेपाली जनतालाई आशंका के छ भने चाहिँ एमसीसीको लागि चाहिँ कम्फ़रटेबल सरकार बनेको छ अहिले। माननीयज्यू, तपाईँले एमसीसीमा हस्ताक्षर गर्नुभयो भने तपाईँलाई इतिहासले धिक्कार्नेछ, तपाईँ राष्ट्रद्रोहीको आरोप तपाईँले खेप्न पर्नेछ भनेर कति मेसेज आइरहेको छ, कति फोन आइरहेको हुन्छ हामीलाई। एउटा कुरा पुरा भएपछि अर्को कुरो फाल्ने, अनि त्यसपछि त्यसमा एक दुई दिन रुमलिने, अनि त्यसपछि फेरि आफूले समान्तर भेला गरिरहने, गोष्ठी गरिरहने, बैठक गरिरहने, छलफल गरिरहने, आफूले गरिरहने के, अनि त्यसपछि त्यो कुरो अब एउटा खुले बिन्दुमा गएर ल पुग्यो भने तर फेरि अर्को नयाँ कुरा सिर्जना गर्ने।
नमिल्ने।
यो सरकारबाट त्यो त सम्भवै देख्दिनँ कि मैले तपाईँलाई अलि समयको वृत्तान्त पनि भने, उहाँहरू भाग लाएरै भ्याउन सक्नु।
अब यो तपाईँ चाहिँ
50वटा भन्दा बढी जिल्लाका अध्यक्षहरू माधव नेपालका मान्छेहरू छन् अरे भन्ने सुनिन्थ्यो। आफू जङ्गलमा बस्दा, बस्तीमा बस्दा, भूमिगत हुँदा अनि बम बारुद पड्काइरहेको बेला उठाएका मुद्दा होइनन्। थारुवान प्रदेश, मगराट प्रदेश, के प्रदेश, मिथिला प्रदेश, के प्रदेश, अनेक यो बिउ रोप्नेको हो। ठुलो शक्तिशाली कम्युनिस्ट पार्टीको नेता हुने भन्ने रहर चाहिँ प्रचण्डलाई पनि परलाई नै लाग्यो।
विरोध भयो।
अध्यादेशबाट देश चलाउन पाइँदैन, ल्याउनु दिन्न भन्नुभयो। उहाँहरूले अध्यादेशबाट ल्याउनु पाइँदैन भनेर ओइल घेरेपछि त्यो रोकिएको थियो, त्यो पेस भएको थियो, पहिलो बैठकमै पेस भएको थियो, त्यो ल्याउनु भयो उहाँहरूले।
पहिलो बैठकमै पेस भयो त्यो।
फेरि त्यही ल्याउनु भयो कि एउटा अक्षर फेरेर पनि होइन कि त्यही ल्याउनु भयो। त्यो अहिले फेरि उहाँहरूले ल्याउन चाहिँ अग्रगमन भयो कि। त्यसैले अहिले उहाँहरूलाई परेको हुटुटी पनि के थियो भने चाहिँ केपी ओली नेतृत्वको सरकारले आयोग बनायो, रहीँ रहीँ जग्गा पानी तर अवस्थामा तल पुग्यो। अब भूमिहीन सुकुम्बासीहरूले ओली नेतृत्वको सरकारबाट चाहिँ पूर्जा पाए भने जीवनभरि ओलीका मतदाता हुन्छन्, कार्यकर्ता हुन्छन्, एमालेका मान्छे हुन्छन्, छोड्दैनन् भन्ने चाहिँ उहाँहरूलाई त्यो हुटुटी भएर त्यो एकदमै नियतवशी रूपमा गरेको यो विघटन हो।
स्वागत छ मान्छे।
धन्यवाद।
अब यो नेकपा एमालेको अहिलेको विवाद चाहिँ अब लगभग नमिल्ने दिशातिर उन्मुख छ, यो के हुन्छ अब?
अब यो विवाद चाहिँ अब हामीले पनि सोसियल मिडियाबाट विभिन्न नेताहरूको अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ खास जो चाहिँ मिल्न पर्ने हो उहाँको चाहिँ मिल्ने खालको कुरा चाहिँ देख्दिनँ कि मैले। उहाँलाई पुरै पार्टीप्रति माया चिन्ता पनि देख्दैन कि सामान्य पनि होइन। यत्रो वर्ष पार्टीको प्रमुख भएर बसेको आज पो प्रमुख हुनुहुन्न र
भनेको केपी ओली मिल्न चाहनु भएन कि माधव नेपाल?
होइन। केपी ओली मेरो कुनै नेतासँग आग्रह पूर्वाग्रह छैन। माधव नेपाल पनि मेरै नेता हो, केपी ओली पनि मेरै नेता हो। अब पार्टीको जिम्मेवारीको हिसाबले पार्टी अध्यक्ष हो केपी ओली। केपी ओली फेरि त्यो मनोनित गरेको टिका लागेको अथवा कोठाभित्र ताली पिटेको अध्यक्ष पनि होइन। म पनि प्रतिनिधि थिएँ एमालेको एकदम विधिवत औपचारिक नवौँ महाधिवेशनले भोट हालेर जितेको, कोसँग जितेको? माधव नेपालसँगै जितेको अध्यक्ष हो। त्यसैले गर्दाखेरि अध्यक्षले गर्ने प्रयत्नहरू कति भए र माधव नेपालकोबाट त्यसमा कति आउनुभयो भन्ने कुरा पनि तुलना होला। त्यस कारणले गर्दाखेरि चाहिँ अब पार्टी अध्यक्षले त विभिन्न चरणको केन्द्रीय कमिटीको बैठक स्थगित गर भन्नुहुन्छ, स्थगित गरेकै देख्छौँ हामीले। स्थायी कमिटीको बैठक स्थगित गर्नु दुई चार दिन छलफल गर्छौँ भन्दा गरेकै देख्छौँ हामीले। अब माओवादी र एमाले मिल्दाको भन्दा अघिल्लो दिन जेठ 2 कोमा पार्टी फर्काउनु पर्यो, कमिटीका संरचनाहरू त्यहाँ फर्काउनु पर्यो भनेर उहाँहरूले माग राखेको हामीले व्यापक सुन्यौँ। उहाँहरूकै कतिपय साथीहरूसँग हामीले साक्षात पनि सुन्यौँ। पछि पार्टीले निर्णय गर्यो जेठ 2 मै फर्किने भन्ने कुरा गर्यो, त्यहाँ पनि सुन्यौँ, त्यो पनि देखियो। त्यसपछि होइन माधव नेपाल र केपी ओली दुइटैका मान्छेहरूको एउटा वार्ता समिति बनाएर त्यसले गरेको होमवर्क अनुसारको सहमति खोजेर जाने भन्ने कुरामा पनि सहमति देखियो। फेरि 10 बुँदा त्यो समितिले पनि ल्यायो। त्यो 10 बुँदालाई पनि फेरि पार्टीको कमिटीले आधिकारिक रूपमा निर्णय गरेर यसलाई चाहिँ पार्टीले अनरसिप गरेर कार्यान्वयन गर्नु पर्यो भन्ने खालको डिमान्ड पनि देखियो माधव नेपाल कमिटीहरूको। त्यसपछि फेरि पार्टीको स्थायी कमिटीको बैठक बसेर अलि अघि चाहिँ त्यसलाई 10 बुँदालाई लागू गर्ने गराउने भनेर निर्णय गरेर सर्कुलर पनि तलसम्म गइसकेको देखिन्छ। अनि चाहिँ अब के कुरा पुगेन त नि, अचम्म छ के कुरा पुगेन त नि, के चाहिँ माग पुरा भएन त भन्दा चाहिँ अन्तत चाहिँ मन मस्तिष्क दिमाग भनेको एमालेसँग ओलीसँग नमिल्ने भन्ने जस्तो देख्छु कि मैले चाहिँ। मेरो कुनै आग्रह पूर्वाग्रह छैन। हेर्नुहोस्,
भनेको बार्गेनिङ गर्ने, अड्काइरहने, तर एमालेसँग नमिल्ने।
एउटा कुरा पुरा भएपछि अर्को कुरो फाल्ने, अनि त्यसपछि त्यसमा एक दुई दिन रुमलिने, अनि त्यसपछि फेरि आफूले समान्तर भेला गरिरहने, गोष्ठी गरिरहने, बैठक गरिरहने, छलफल गरिरहने, आफूले गरिरहने के, अनि त्यसपछि त्यो कुरो अब एउटा खुले बिन्दुमा गएर ल पुग्यो भने तर फेरि अर्को नयाँ कुरा सिर्जना गर्ने, फेरि त्यो कुरामा फेरि छलफल एका एउटा टिम चाहिँ पार्टी चाहिँ त्यसैमा छलफलमा अल्मलाइरहने, आफू फेरि अर्को गतिमा अगाडि बढ्ने।
भनेको त्यसको ज्वलन्त उदाहरण जेठ 2 मा फर्किन पर्छ भन्ने पूर्व माग थियो।
अनि अब जेठ तपाईँ दुई तिनवटा छ त तपाईँको, अब तपाईँको जेठ 2 मा फर्किने कुरा भयो, जेठ 2 मा पार्टी फर्केको अवस्था हो।
अध्यक्ष ओलीले चाहिँ जेठ 3 मा हामी जान्छौँ भनेपछि
अब मै पनि त कुरा गरौँ भने पछि पार्टीको केपी ओलीको अध्यक्षतामा बसेको बैठकले पार्टीको महाधिवेशन आयोजक कमिटीको केन्द्रीय सदस्य हुँ म, केन्द्रीय सदस्य भएँ नि त म त कति दिन। तर जेठ 2 मा फर्किन पर्छ भनेपछि फेरि म गएर कहाँ भएँ भने चाहिँ बर्दियाको पार्टीको जिल्लाको सदस्य भएँ, जिल्ला कमिटीको सदस्य भएँ, मैले स्वीकारेँ, पार्टी त्यहाँ फर्क्यो नि त फेरि। त्यो त एउटा माग पुरा भयो नि त। अझै सुनिन्छ जेठ 2 मा फर्किँदाखेरि माधव नेपाल कमरेडका समर्थक, माधव नेपाल कमरेडका आफ्ना भन्ने मान्छेहरू 50 भन्दा बढी जिल्लामा अध्यक्ष छन् अरे भनेर उहाँहरूले दाबी गर्नुभयो नि त। जेठ 2 किन चाहियो त भन्दा जेठ 2 मा जाँदाखेरि 50वटा भन्दा बढी जिल्लाका अध्यक्षहरू माधव नेपालका मान्छेहरू छन् अरे भन्ने सुनिन्थ्यो। अब त्यसो हो भने पार्टीका जिल्ला अध्यक्षहरू, जिल्लाको कमान्डरहरू, नेतृत्वहरू, माधव नेपाल कमान्डरका मान्छेहरू धेरै हुनुहुन्छ भने जेठ 2 मा फर्किएर अरू त पार्टीको विधानअनुसार चले हुन्न र? यो तमासा त जनताले हेरिरहेको छ नि, कार्यकर्ताले हेरिरहेको छ नि, एमालेको प्रतिनिधिहरूले हेरिरहेको छ नि। फेरि एमालेको त महाधिवेशन गर्ने बेला पनि भएको छ नि त। महाधिवेशन फेस गरेर जनताले प्रतिनिधि निर्वाचित गरेपछि जे जे पद लिनुपर्छ लिए हुन्छ नि त। अनि आजै जबरजस्ती कोठाभित्र छलफल गरेर यो त्यो मागिहाल्ने, लिइहाल्ने, बाँडिहाल्ने भन्ने कुरा त होइन होला नि त।
तपाईँहरूको अब यही झगडा, यही इगोका कारण 3 वर्ष अगाडि तत्कालीन नेकपालाई विश्वास गरेर जनताहरूले जुन खालको जनमत तपाईँहरूलाई दिए, पछि सर्वोच्च अदालतले फेरि तपाईँहरूका विवादले गर्दा तत्कालीन प्रधानमन्त्रीले संसदलाई विघटन गरिदिनु भयो, मुद्दा चल्यो, मुद्दामा फेरि नेकपालाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा फर्काइदियो। त्यसपछि चाहिँ जनताले दिएको अपार जनसमर्थन तपाईँहरूले त्यसलाई चाहिँ सही ढङ्गले प्रयोग गर्न सक्नु भएन र नेपाली काङ्ग्रेसलाई आज सत्ता हस्तान्तरण गर्ने बिन्दुमा चाहिँ अहिलेको नेकपा एमाले र तत्कालीन नेकपा चाहिँ पुग्यो। अब यसले चाहिँ नेपाली जनताहरूले तपाईँहरूप्रति जुन आशा अपेक्षा गरेका थिए ती सबैमाथि त कुठाराघात भयो नि त, तपाईँहरूको यही झगडाको कारणले त भयो।
यसमा मुख्य कुरा के छ भने चाहिँ हामीले लामो बहुदलीय व्यवस्था ल्याउनलाई ठुलो सङ्घर्ष गऱ्यौँ, लड्यौँ, धेरैजनाले ज्यान गुमाउनु भयो, शहीद हुनुभयो, अङ्गभङ्ग हुनुभयो, ठुलो सबै खालको क्षति धेरै विभिन्न पार्टीमा विभिन्न अभियानमा लागेर धेरै नेपाली जनहरूको त्यो भयो। त्यसपछिको धेरै अभ्यासहरू हेर्दाखेरि मुलुकमा स्थिर खालको सरकार भएन। स्थिर खालको सरकार नहुँदाखेरि एउटाले बाटो बनाउँछ, अर्कोले त्यो बाटो आधैमा छोड्छ, अर्कोले पुलको पिलर हाल्छ, अर्कोले फेरि त्यहाँ बनाउँदैन अर्को ठाउँमा पिलर बनाउँछ, एउटाले एउटा कुनै कानुन ल्याउँछ, अर्कोले गएर त्यो कानुन ठिक भएन भने अर्को कानुन ल्याउँछ। भनेपछि यो अस्थिरताको चक्रबाट हामी अगाडि बढ्यौँ। यो अस्थिरताको चक्रबाट अगाडि बढिसकेपछि तपाईँको त्यही बिचमा चाहिँ हामीले करिब 10 वर्ष जति सशस्त्र युद्धको नाममा माओवादीको नेतृत्वमा भएको जनयुद्ध पनि हामीले खेप्यौँ, भोग्यौँ, प्रत्यक्ष प्रभावित भयौँ, हामी अगाडि आयौँ। त्यसपछि त्यसैको पीडाको बावजुद चाहिँ एउटा चाहिँ 64 सालमा माओवादीले अपार जनमत ल्यायो। अनि माओवादीले 64 सालमा अपार जनमत ल्याइसकेपछि माओवादीलाई पनि के भयो भने चाहिँ हामी बाहेक एक मुलुकमा कोही पनि छैनन् भन्ने भयो के। हामीले संविधान सभाको निर्वाचन हामीले ल्याएको उठाएको मुद्दा हो, जनताको अपार माया हामीलाई छ, मत हामीलाई छ, सारा सब थोक हामीलाई छ भन्ने खालको कुरा चाहिँ माओवादीमा एउटा खालको चाहिँ त्यो अहमता आयो।
अहङ्कार पलायो, अहङ्कार पलायो।
अहमता आएपछि उहाँहरूको अहमताले मुलुक के भयो भने चाहिँ पहिलो टास्क 64 सालको निर्वाचनको पहिलो टास्क के थियो? संविधान बनाउनु थिएन। अनि संविधानको एजेन्डा हाम्रो भनेको माओवादीले होइन, उहाँहरू संविधान बनाउने कुरामै असफल हुनुभयो। र अनि 9 महिनामै आफ्नो सत्ता आफै छोड्न पर्ने स्थिति आयो।
9 महिनामै प्रचण्डले सत्ता छोडेर हिँड्न पर्यो।
हिजो आफैले आफू जङ्गलमा बस्दा, बस्तीमा बस्दा, भूमिगत हुँदा अनि बम बारुद पड्काइरहेको बेला उठाएका मुद्दा होइनन्। थारुवान प्रदेश, मगराट प्रदेश, के प्रदेश, मिथिला प्रदेश, के प्रदेश, अनेक यो बिउ रोप्नेको हो। त्यति बेलाको माओवादी युद्धको कुरा हो कि होइन? त्यो उहाँहरूले आफैले उठाएको कुरा आफैले सम्हाल्न धौ भयो कि मैले देखेको कुरो चाहिँ त्यो ठुलो कुरा न, हाम्रै अगाडि हामीले भएको कुरो। उहाँहरूले आफै डाक्टर बाबुरामले एकातिर भन्नुहुन्छ, प्रचण्डले अर्को कुरा भन्नुहुन्छ, अर्को ठाउँमा गएर यो प्रदेश हुनुहुन्छ, अर्को ठाउँमा गएर अर्को प्रदेश हुन्छ भन्नुहुन्छ, अर्को ठाउँमा गएर अर्को प्रदेश हुनुहुन्छ भनेपछि आफूले उठाएका मुद्दाहरू आफै व्यवस्थापन गर्न नसकेर आफै सकिने खालको स्थितिमा उहाँहरू पुग्नुभयो। अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि फेरि नेपाली जनताले रिथिङ्क गरे र 70 सालको निर्वाचनमा माओवादीको साइज पनि ह्वात्त घट्यो, एमालेको साइज बढ्यो, काङ्ग्रेसको साइज बढ्यो र अरू केही पार्टीहरूको पनि केही खालकोहरू बढ्यो। त्यो बढिसकेपछि पनि अनि त्यो बढेको हुनाले गर्दा शक्ति सन्तुलनको कारणले गर्दा नै 72 सालको संविधान आएको है, मलाई त्यस्तो लाग्छ। किनभने नत्र पनि त्यो सहमति बन्थेन कि त्यो खालको स्थिति नभएको भए। त्यसपछि चाहिँ अब नेताहरूलाई नि के लाग्यो भने चाहिँ एउटा नेताहरूलाई महत्त्वाकाङ्क्षी के लाग्यो भने ठुलो शक्तिशाली कम्युनिस्ट पार्टीको नेता हुने भन्ने रहर चाहिँ प्रचण्डलाई पनि पर्लाई नै लाग्यो। मैले देखेको कुरा के प्रचण्डलाई पर्न नै लाग्यो। अनि केपी ओलीलाई पनि कस्तो भने चाहिँ ठुलो कम्युनिस्ट पार्टी र को नेता हुन पाएदेखि मुलुकको बहुमतको मेजोरिटीको सरकार चलाउन पाएको भए आफ्ना भिजन मिसनहरू, आफ्ना योजनाहरू चाहिँ एकदम साकार पारेर देखाउन सकिन्छ कि भन्ने उहाँहरूलाई नि भयो। कार्यकर्ताहरूलाई खासै इन्ट्रेस्ट थिएन, कार्यकर्ताहरू खासै खुसी थिएनन् पार्टी एकतामा। अहिले पनि तपाईँ हामी दूरदराजका कार्यकर्ताहरूलाई खोजौँ भने कोही कार्यकर्ताहरूले के सर्टेन अब अझै सोचेभन्दा बढी जिम्मेवारी पाउनुवाला, भूमिका पाउनुवाला खुसी नै पनि होलान्, तर अधिकांश हेर्नुभयो भने भावनात्मक एकता थिएन, धेरै तलका कार्यकर्ताहरू खुसी पनि थिएनन्।
भावनात्मक रूपमा एकता थिएन।
अझै तितो यथार्थको कुरा गर्ने हो भने अब अहिले आरोप लाग्यो भन्ने कुरा होला, एमाले पार्टी भनेको नेपालका पार्टीहरूमध्ये व्यवस्थित, सङ्गठित, अनुशासित पार्टी हो। त्यो काङ्ग्रेसले पनि भन्छ, माओवादीले पनि भन्छ, सबैले भन्नुहुन्छ होइन।
पार्टी मध्येको पनि पार्टी।
पार्टीमध्येको भने यसको हाम्रो सङ्गठित सदस्यहरू राख्ने विधि प्रक्रिया तरिकाका कुराहरू, अभिलेखका कुराहरू, कार्यकर्ताहरूको व्यवस्थापनको कुरा, अनुशासनको कुरा हो। तर हामी त सङ्गत गऱ्यौँ नि, माओवादीसँग पनि सङ्गत गरेनौँ त, पार्टी एकताको नाममा सङ्गत गऱ्यौँ नि त। माओवादी पार्टीमा त सङ्गठित सदस्यहरूको रेकर्ड पनि रहन्छ, को को सदस्य छन् भन्ने कुरा, कतिजना सदस्य छन् भन्ने पनि रेकर्ड छैन। नेताहरूको खल्ती खल्तीमा छ उहाँहरूको, होइन? को को जिल्ला कमिटीमा छन् त्यो पनि छैन, को को केन्द्रीय कमिटीको सदस्य छन् भन्ने कुराको आधिकारिक काहीँ निर्णय रेकर्ड पनि छैन।
लथालिङ्ग छ।
थियो। अब अहिले के गर्नुभयो, हामी छुटेको त अब अलिकति केही समय भयो, हामी हुँदा देखेको कुरा के कसैले भनेको सुनेको कुरा होइन कि देखेको कुरा, हामीले मैले भोगेको कुरा त्यस्तो थियो। अनि एउटै मान्छे जिल्ला कमिटीमा, एउटै मान्छे नगर कमिटीमा, एउटै मान्छे वार्ड कमिटीमा, एउटै मान्छे टोल कमिटीमा, उही मान्छे अझै हुँदा हुँदै केन्द्रीय कमिटी पनि भन्न भ्याउने त्यस्तो अवस्था थियो। अनि भाग फेरि बराबर चाहिएको थियो। भाग बराबर चाहँदाखेरि चाहिँ वर्षौँदेखि जिम्मेवारी पाएका एमालेका कार्यकर्ताहरू भूमिकाविहीन पनि जस्तो स्थिति थियो कि जस्तो अब 40 जनाको नगर कमिटी, जिल्ला टोल कमिटी केही बनाउने भने 20 जनाले भाग लाउनु पर्यो। अनि माओवादीको चाहिँ कार्यकर्ता कमी भएको कारणले गर्दा एउटै मान्छेले जहाँबाट पुऱ्याएर पनि बनाउनु पर्ने, अनि एमालेको मान्छेहरू चाहिँ हुँदा पनि बस्नु पर्ने स्थिति थियो। काहीँ काहीँ त्यस्तो काहीँ काहीँ अभाव एमालेलाई पनि भयो होला, परिस्थिति जन्नेको कुरा गर्दाखेरि भयो होला, तर थिएन। तर चाहिँ जस नेताहरूले हामीले
अब यो विगतमा यो भूमिका बढी भन्दा पनि अब ठ्याक्कै अब जस्तो तपाईँहरूले सत्ता चाहिँ काङ्ग्रेसलाई बुझाउने स्थिति आयो, त्यसमा एमालेकै तर्फबाट पनि केही सांसदहरूले देउबालाई समर्थन गरेर अगाडि बढ्नुभयो। अब त्यसपछि सरकारले जुन गति लिएको छ नि, यसलाई चाहिँ ठ्याक्कै अब तपाईँहरू आधा आधा चाहिँ तपाईँहरू सत्ता पक्ष हुनुहुन्छ, आधा चाहिँ विपक्षमा हुनुहुन्छ, के छ अब यसको ठ्याक्कै?
अब यसको यस्तो छ, अब मैले अलि अघि अलि भूमिकामा बढी गएँ। अब यसमा कस्तो के छ भने चाहिँ पहिलो कुरो त नेपाली जनतालाई एउटा निराशा उत्पन्न भयो, त्यसको दोष भनेको केपी ओली र प्रचण्डले लिनुपर्छ, मैले देखेको कुरा। किनभने हामीसँग पार्टी एमाले र माओवादी पार्टी एकता हुँदा एमालेको नेतृत्व केपी ओलीले गर्नुभएको थियो, माओवादीको नेतृत्व चाहिँ प्रचण्डले गर्नुभएको थियो। उहाँहरूले कि एकता नगर्न पर्थ्यो होइन?
त्यसको दोष फेरि तपाईँहरूले पनि लिनपर्छ त।
लिउला
तपाईँहरू पनि दुईटा अध्यक्षले जे भन्यो एकतिर लाएर एउटा गुटको पछि लाएर तपाईँहरू पनि समर्थन गर्ने तपाईँहरू पनि हो।
होइन, हामी पनि लिउला। मैले अघि नै भने नेतृत्वको हिसाबले उहाँहरूले नेतृत्व गर्नुभएको हो नि त, त्यो हिसाबले गर्दा यसलाई व्यवस्थापन गरेर जान सक्नु पर्थ्यो। काहीँ न काहीँ नेताहरू चुक्नुभयो, त्यसैले गर्दाखेरि चाहिँ यो एउटालाई मात्रै दोष लगाएर अर्को पुरै ठिक छ भन्ने अवस्थाबाट चाहिँ हामी सही विश्लेषणमा पुग्दैनौँ भन्ने चाहिँ मेरो एउटा कुरा हो। अब दोस्रो कुरा के भने चाहिँ हामीले हिजो जनतालाई जे एउटा कमिटमेन्ट गरेका थियौँ, स्थिर खालको सरकारको कुरा, दिगो विकासको कुरा, समृद्धिको कुरा, सुखी नेपालीको कुरा, सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र, गणतन्त्रलाई बलियो बनाएर कार्यान्वयन गर्ने कुरा थियो नि, त्यो कुरा चाहिँ हामीले पछि सरकारमा गएपछि यसलाई हामीले जसरी अगाडि लाग्नुपर्थ्यो त्यो लग्ने कुरामा चाहिँ इमान्दारिता देखिएन। त्यस कारणले गर्दा हुँदा हुँदा पार्टीको अन्तर्विवादकै कारणले आज मुलुक यहाँ पुगेको भन्ने कुरामा केही दुई मत छैन। यदि एमाले भित्र अरे नेकपाभित्र नेताहरूका बिचमा मतान्तर हुन्थेन भने आज नेकपा मिलेको एउटै पार्टी भएको नेकपा छुटिनुपर्ने स्थिति पनि हुन्थेन। आज चाहिँ तपाईँले भने जस्तो जनताको मेन्डेट एउटा, सरकार अर्को, अचम्म लाग्दो कुरा भएको छ नि त। यो पनि यो दृश्य पनि देख्न पर्थेन कि यो हाम्रै बिचकै चाहिँ कमी कमजोरी हो भन्ने कुरामा कुनै दुई मतै छैन। अब त्यसपछिको तपाईँको प्रतिनिधि सभा विघटनको कुरा भयो। प्रतिनिधि सभा विघटन हुँदा आजको हेर्नुहोस् न, हिजो प्रतिनिधि सभा विघटन गर्दा केपी ओलीको नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दा धेरै मान्छेलाई के लाग्यो भने चाहिँ प्रतिनिधि सभा विघटन नहुनुपर्ने विघटन भयो भन्ने लाग्यो होइन। यो चाहिँ कस्तो निरङ्कुशताको कुरा भयो, विभिन्न खालको व्याख्या विश्लेषणहरू भयो। तर आज हेर्नुहोस् न, आज प्रतिनिधि सभा पुनर्स्थापना भयो, दुई दुईपटक प्रतिनिधि सभा पुनर्स्थापना भयो, तर प्रतिनिधि सभाले के काम गरिरहेको छ त? काम गरेको छ केही? केही छैन नि। हाजिर लाएर फर्किने बाहेक केही काम छैन। त्यहाँ कानुन आउँदैन, छलफल आउँदैन, कुनै विषयवस्तु आउँदैन, केही आउँदैन। प्रतिनिधि सभा बिजनेस बिन भएको छ।
एक हप्ता रोकिन्छ, एक हप्ता चल्छ।
प्रतिनिधि सभा बिजनेस भएको छ, रोके चल्छ। अनि त्यसपछि त्यहाँ विभिन्न कालखण्डमा मृत्यु हुनुभएका चाहिँ प्रतिनिधि सभाका सांसदहरूको नाममा चाहिँ श्रद्धाञ्जली गर्ने, मौन धारण गर्ने, सिग्नेचर गर्ने र अनि त्यसपछि अलिअलि समय राखेर यताकाले उता गाली गर्ने, उताकाले यता गाली गरेर हाजिर गरेर फर्किने बाहेक अरू केही दिनचर्या तपाईँहरू देख्नु भएको छ? केही नयाँ दृश्य देख्नुहुन्छ? केही पनि दृश्य छैन। अनि ध्यान दृष्टि कता केन्द्रित छ भने चाहिँ प्रतिनिधि सभाले बिजनेस पाउने त कहिले भने चाहिँ सरकारले प्रतिनिधि सभालाई बिजनेस दिने हो नि त। सरकारले आवश्यक कानुन बनाउने, नीति बनाउने, त्यसको तर्जुमा गर्ने, छलफलका लागि हाउसमा पठाउने त्यो सिलसिला हुन्छ नि त। सरकारले प्रतिनिधि सभालाई बिजनेस दिने हो नि त।
हिजो केपी ओलीले पहिलोचोटि संसद पुनर्स्थापना भएपछि बिजनेस दिएनन् भनेर काङ्ग्रेसले भन्थे, अहिले काङ्ग्रेसले दिएनन् भनेपछि।
अनि भने त्यो त तपाईँले हेर्नुहोस् न, मैले त्यही कुरा जोड्दै थिएँ। त्यसैले गर्दाखेरि सरकारले प्रतिनिधि सभालाई बिजनेस दिने, बिजनेस दिएन, प्रतिनिधि सभा कामविहीन भयो। त्यो त अहिले सत्तापक्षका सांसदहरूले पनि अस्ति बोल्नु भएको छ, तपाईँहरूले सुन्नुभयो होला, प्रतिनिधि सभालाई काम दिनु पऱ्यो भनेर बोल्नु भएको छ, सक्रिय बनाउनु पऱ्यो भनेर बोल्नु भएको छ। तर प्रतिनिधि सभाले काम किन पाएन भने सरकारको ध्यान कता भयो भने आफू कसरी मेजोरिटीमा पुग्ने, आफू कसरी बलियो हुने, कति सांसद आफूलाई तान्ने भन्ने खालको आफ्नो भाग सत्ता टिकाइराख्ने अथवा बलियो हुने खालको भागमा मात्रै सरकार ध्यान केन्द्रित भयो। र यत्रो दिन भइसक्यो होइन, करिब करिब महिना हुन लागिसक्यो सरकार गर्नुभएको, तर अहिलेसम्म क्याबिनेट विस्तार गर्न सकेको छैन, आफ्नो आवासीय संरचनै बनाउन सकिरहेको छैन भने चाहिँ सरकारको ध्यान त्यता केन्द्रित हुँदा प्रतिनिधि सभाले काम पाएन। अब तानातान हुने भयो, टाउको मूल्य तोकातोक हुने खालको स्थिति बन्यो।
फेरि
भने पनि नभने पनि हामीले खुला देखिरहेछौँ नि। आज यही सांसदले यता सही गरेको छ, भोलि उता सही गरेको छ, आज यताको प्रेस विज्ञप्ति निकालेको छ, भोलि उताको प्रेस विज्ञप्ति निकालेको छ, के हो त त्यो बिचको कुराकानी?
अहिले दलीय व्हिप नलाग्ने भयो, सांसदहरू स्वतन्त्र भए त।
अनि बुझ्दैन। अनि अदालतले पनि सजिलै फैसला गरिदिएको छ, सांसदलाई सजिलो भएको छ कुराकानी गर्न पनि, कसैलाई सोध्न बुझ्न पनि परेन। आज यता बन्धक भयो भनेको छ, भोलि उता बन्धक बनायो भनेको छ, भोलि यताकाले गर्यो भनेको छ, पर्सि उताकाले गर्यो भनेको छ, के हुन्छ त्यो 24 घन्टाभित्रको त जादु? भने यही खेलमा चाहिँ प्रतिनिधि सभा संसद जनताको थलो अगाडि बढ्ने कुरालाई सङ्केत केपी ओलीले क्लियर देखेपछि प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशका लागि जाउँ भन्ने खालको निर्णय चाहिँ पहिलो प्रतिनिधि सभा विघटनको बेला नै गर्नुभएको थियो।
एक महिना दुई तिनवटा पार्टी यहाँ पुगिसक्छन्।
भले जनताको प्रतिनिधि, जनताले निर्वाचित गरेको थलो विघटन हुने कुरा दुःखद हुँदा हुँदै पनि तितो सत्य यही थियो। अहिले आज धेरै मान्छेहरूले भन्न थालिसकेका छन् प्रतिनिधि सभा विघटनकै कुरा ठिक थियो भन्ने लाइनतिर चाहिँ मैले देखिरहेको छु। अहिले संसदको गतिविधि र बिजनेस हेर्दा पनि तपाईँहरू पनि सहजै त्यो ठाउँमा पुग्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
अब यो सरकारले लगभग एक महिना जति काम गर्यो, अब भन्छन् नि मर्निङ सोज the day भने जस्तो, सरकारका कामहरू चाहिँ कस्ता छन् त? अब तपाईँ विपक्षका आँखाले राम्रो गरे पनि विरोधै गर्ने खालको एउटा हाम्रो चाहिँ नेपाली कल्चर त्यस्तो छ। हिजो प्रधानमन्त्री ओलीले राम्रो गरे पनि विपक्षीहरूले विरोधै गर्थे, फेरि तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो। यो चाहिँ यी सुरुवाती दिनहरू चाहिँ कस्ता छन्?
अब सरकारको त तपाईँको अब काम गरे पनि यसो विरोध र विश्लेषण गर्ने कामै गरेको छैन केही। अब मैले देखेको सरकारले अस्ति केही विधेयकहरू अध्यादेशहरू ल्यायो हाउसमा, सरकारले गरेको काम मैले देखेको काम कुन कुन ल्यायो म तपाईँलाई नामै भनिदिन्छु कि। एउटा के ल्यायो भने चाहिँ तपाईँको यो घरेलु हिंसा तेजाबजन्य पदार्थहरूको जुन आक्रमण हुँदा यसको क्षतिपूर्ति सजाय सम्बन्धीको कानुनै थिएन हिजो। केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो चाहिँ अध्यादेशबाट ल्याएर पनि त्यति बेला तेजाब र एसिडहरूको आक्रमण छोरीबहिनीहरूमा अत्याधिक भएको हुँदा चाहिँ अध्यादेश ल्याउनु भएको थियो। त्यो अध्यादेश प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि पहिलो बैठकमा पेश गर्नुपर्ने नियमावली छ कि केपी ओलीले पेश को नेतृत्वको सरकारले पेश गर्दाखेरि काङ्ग्रेसहरूले ओइल घेर्नुभयो, अध्यादेशबाट देश चलाउन पाइँदैन ल्याउनु दिन्न भन्नुभयो।
विरोध भयो।
उहाँहरूले अध्यादेशबाट ल्याउनु पाइँदैन भनेर ओइल घेरेपछि त्यो रोकिएको थियो। त्यो पेश भएको त्यो पहिलो बैठकमा पेश भएको थियो, त्यो ल्याउनु भयो उहाँहरूले।
पहिलो बैठकमै पेस भयो त्यो।
फेरि त्यही ल्याउनु भयो कि एउटा अक्षर फेरेर पनि होइन कि त्यही ल्याउनु भयो। त्यो अहिले फेरि उहाँहरूले ल्याउन चाहिँ अग्रगमन भयो कि उहाँहरूले एउटा ल्याउनु भयो, त्यही मैले देखेको कुरा होइन। अनि त्यसपछि अब तपाईँको अरू केही अध्यादेशहरू लिएर आउनुभयो जो चाहिँ केपी ओलीको नेतृत्वको सरकारले ल्याएको अध्यादेश। हिजो उहाँहरूले अध्यादेशबाट देश चलाउन पाइन्न भनेर ओइल घेरेर छर्को स्वरले रोकेका अध्यादेशहरू केही लिएर आउनु, उहाँहरूले एउटा माको एउटा अक्षर थपेर ल्याएको भए म अहिले पनि तपाईँको अगाडि म जसोसुकै सजाय भोग्न पनि तयार छु। अनि अर्को कुरा अहिले कुरा उठाइरहनु भएको छ, मलाई अचम्म पनि लाग्छ कि कति विवेक शून्य विवेकमा मान्छे विश्लेषण गर्छन् जस्तो लाग्छ। अब अहिले काङ्ग्रेसको सांसद पनि बोलिरहनु भएको छ, राजपाको सांसदहरू पनि बोल्नु, जसपाको सांसदहरू पनि बोलिरहनु भएको छ, अरू पनि बोलिरहनु भएको छ। नागरिकलाई नागरिकताविहीन बनाउन पाइएन, पहिचानविहीन बनाउन पाइएन, संविधानले प्रत्यापित गरेको अधिकार पनि रोक्न पाइएन, जसरी पनि नागरिकता दिनु पर्यो होइन, नागरिकता ल्याउनु विधेयक ल्याउनु पर्यो यहाँ भनेर भन्नुहुन्छ। त्यही नागरिकता दिनलाई हिजो केपी ओली प्रधानमन्त्री भएको बेला नागरिकताको अध्यादेश ल्याएको हो कि होइन? त्यो अध्यादेश म अहिले पनि तपाईँलाई हेर्नुहोस् भन्छु, अरू तपाईँ मार्फत अरूलाई पनि हेर्न भन्छु। नेपालको संविधानमा नागरिकता सम्बन्धी जे व्यवस्था गरेको छ त्यो अध्यादेशमा त्यसको एक अक्षर पनि बढी छैन के, एक अक्षर पनि बढी छैन। संविधानले व्यवस्था गरेको कुरालाई, प्रत्यावर्त गरेको कुरालाई अनि ऐन नबनाएर कानुन नबनाएर रोक्न पाइन्छ?
प्रत्याभूत गरेको कुरालाई। हिजो त्यही अध्यादेशको तिनीहरू विरोध गर्थे, आज त्यही हुबहु तिनीहरूले त्यही ल्याएर
त्यही अध्यादेश हिजो केपी ओलीले ल्याउँदाखेरि केपी ओलीलाई के आरोप लगाइयो भने नागरिकतासँग सरकार साटियो, नागरिकतासँग देश साटियो, देश सिक्किमीकरण बन्दैछ, देश ज्वाइँहरूको देश बन्दैछ, भान्जाहरूको देश बनाउँदैछ, सत्ताको खेल गरियो भन्ने हो।
सत्ता जोगाउनको लागि।
अब मैले हेरिरहेको छु, तपाईँले पनि हेर्नु होला, अरूले पनि हेर्नु होला। अब उहाँहरूले नागरिकता सम्बन्धीको विधेयक त ल्याउने होला, ल्याउँछौँ भनेर नै मधेसी साथीहरू जसपाहरूलाई सरकारमा राख्नु भएको छ। अब त्यो त प्रष्टै छ, के ल्याउनु हुँदो रहेछ के? त्यो केपी ओलीले हिजो ड्राफ्ट गरेको भन्दा केपी ओलीको पालामा ल्याएको अध्यादेशभन्दा फरक के ल्याउनु हुँदो रहेछ त? मैले हेरिरहेको छु, पर्खिरहेको छु कि त्योभन्दा पछाडि उहाँहरू फर्किने ठाउँै छैन के, त्योभन्दा पछाडि उहाँहरू फर्किने ठाउँै छैन, कमा फुल स्टप र पनि फेर्ने ठाउँ छैन कि।
जबकि संविधानमा त्यही कुरा नै।
किनभने त्यो न्यूनतम बटन लाइन थियो जुन संविधानले गरेको प्रावधानभन्दा, तर त्यसलाई उहाँहरूले चाहिँ नागरिकतासँग सरकार देश अनेक कुरा जोडेर प्रतिगामी अरू विभिन्न खालको कुराहरू लगाइयो, उहाँहरू राष्ट्रवादी बन्नुभयो र अब उहाँहरूले त्यो कोही मुखले लिएर आउनुहुन्छ।
अब अर्को कुरा, यही बिचमा अस्तिको मन्त्री परिषद बैठकले चाहिँ यो भूमि सम्बन्धी समस्या समाधान आयोग भनेर अघिल्लो प्रधानमन्त्रीले चाहिँ गठन गर्नुभएको थियो, त्यसलाई चाहिँ खारेज गरिदियो।
यो चाहिँ अब तपाईँहरूले विरोध गर्नुभयो, उहाँहरूले चाहिँ यसलाई कार्यकर्ताको भर्ती केन्द्र बनाए केपी ओलीले, त्यही भएर खारेज गरियो भन्नु छ। यसलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, केपी ओली नेतृत्वको सरकारले आयोग बनाउँदा चाहिँ कार्यकर्ता राख्यो, अब देउवाको नेतृत्वको बनाएको आयोग बन्ने आयोगमा चाहिँ के चन्द्रमाबाट मान्छे ल्याउने हो त?
विज्ञहरू ल्याएर
कहाँबाट ल्याउने हो? कहाँको विज्ञ ल्याउने, कसको विज्ञ ल्याउने, कसले भनेको विज्ञलाई ल्याउने हो? त्यही देउवाले भनेको विज्ञ ल्याउने त होला नि, त्यही उसले के भन्छन् उपेन्द्र यादवले भनेको विज्ञ ल्याउने होला, प्रचण्डले भनेको विज्ञ ल्याउने होला। ती विज्ञहरू पनि उहाँका समर्थक आसेपासेभन्दा बाहिरकोलाई विज्ञलाई त मानिने होइन होला कि दरखास्त विज्ञापन खोल्ने हो र? जिल्ला आयोगको अध्यक्ष हुनलाई त्यो विज्ञापन खोलिएको छ आउनुहोस् भनेर हाल्ने त होइन होला। भनेपछि यो त विशुद्ध रूपमा
तिनीहरूको पनि फेरि कार्यकर्ताको भर्ती केन्द्रै हुन्छ।
त्यही गर्नका लागि गरे त हो नि त्यो। हाम्रा कार्यकर्ता आसेपासेहरूले ठाउँ पाएनन्, अवसर पाएनन् भनेर लागि त हो। त्यो पनि भर्ती गर्नुहोस्, मेरो त केही आपत्ति छैन। अब यो सबैले गरेको थियो, उहाँहरूले पनि गर्नु होला। हिजो केपी ओलीले गर्दा पनि आफ्नो नजिकै आसेपासे अथवा पार्टीकै नजिकलाई गरे भन्ने उहाँहरूलाई चाहिँ त्यो पनि भयो होला। त्यो अहिले गर्नुहोस्, प्रचण्डले गर्नुहोस्, देउवाले गर्नुहोस्, उपेन्द्रले गर्नुहोस्, को कोले गर्ने हो गर्नुहोस्, त्यो पनि हामीलाई विमति छैन।
तर अब यो जुन खारेज भयो नि, यो जुन खारेज भयो नि, यो खारेजको असर चाहिँ कस्तो हुन्छ त?
तर मेरो विमति के हो भने चाहिँ अनि
अब जनताहरूमा एउटा आशा उत्साह थियो होइन?
त्यो मैले त्यो खारेजको असरकै कुरा गर्न खोजेको थिएँ कि। तर हामीलाई के भने चाहिँ हामीले भूमि आयोगहरू, सुकुम्बासी आयोगहरू विगतका विभिन्न कालखण्डहरूमा नबनेका होइनन्, बनेका हुन्। तर अहिलेसम्म बनेका आयोगहरूको व्यवस्था के थियो भने चाहिँ आयोगलाई गठन गर्नका लागि आयोगको छुट्टै खालको ऐन केही पनि थिएन। अनि त्यति बेला चाहिँ त्यति बेलाको तत्कालीन मन्त्री परिषदहरूले गठन आदेश भनेर आदेश बनाएर त्यही गठन आदेशका आधारमा चाहिँ आयोगहरू बन्ने र फेरि त्यति बेला पनि अनि एउटाले आयोग बनाउने अनि अर्को सरकार बनेपछि त्यो आयोग चाहिँ खारेज गरिदिने, फेरि उसले अर्को आयोग बनाउने, उसले पनि 4-6 महिना यसो फारम सारम भर्ने, कार्यालय खोल्ने, त्यस फेरि अर्कोले मुद्दा हालिदिन्छ, फेरि बन्द गर्ने भएको थियो। त्यसैले अहिले हाम्रो पनि धेरै साथीहरूलाई के थियो भने चाहिँ 74 सालको चुनाव भइसकेपछि जितेर गएको एक महिनामै आयोग गठन गर्नुपर्छ, भूमि आयोग गठन गरेर अर्को महिनाबाट पूर्जा बाँडिहाल्नुपर्छ भन्ने खालको कुरो चाहिँ नेकपा एमाले र नेकपाको कार्यकर्ताहरूको तलको साथीहरूको प्रेसर त्यति बेला पनि थियो। तर त्यति बेला हामीले के गरेका थियौँ भने चाहिँ अब आयोगहरू बनाउँदाखेरि गठन आदेशबाट आयोग बनाउने होइन, गठन आदेशबाट मन्त्री परिषदको निर्णयबाट बनाएका आयोगहरू यी कानुनी हिसाबले अलिक कम परिपक्व हुन्छन् र कसैले दाबी विरोध गर्ने अदालतमा उजुरी गरेको अवस्थामा फेरि यी आयोगहरूले आफ्नो काम सुचारू रूपले गर्न पाउँदैनन्। त्यस कारणले गर्दाखेरि बरु ढिलो भए पनि आयोगलाई कानुनी रूपमा परिपक्व बनाएर नै आयोग बनाउनुपर्छ भनेर चाहिँ हामी एउटा खालको निष्कर्षमा पुगेपछि सरकारले तपाईँको 74 सालको निर्वाचनपछि झन्डै एक वर्ष लगाएर त्यो कानुन बनाएर त्यसपछि चाहिँ कानुन बमोजिम आयोग बनाएको थियो। अहिलेको आयोग भनेको तपाईँको हामीसँगको भूमि सम्बन्धीको 2028 को कानुनको आठौँ संशोधन गरेर अहिलेको त्यो कानुनलाई चाहिँ अहिलेको भूमि ऐनलाई चाहिँ नेपालको संविधान अनुकूल बनाइएको छ। अनि त्यो ऐनमै चाहिँ भूमि आयोगको कल्पना गरिएको छ, व्यवस्था गरिएको छ, भूमि समस्या समाधान आयोग भनिएको छ। र यो आयोगले चाहिँ केवल जग्गाको लाल पूर्जा बाँड्ने, भूमिहीन सुकुम्बासीलाई पूर्जा बाँड्ने मात्र होइन कि जमिन सम्बन्धी भएका विगतका सबै खालका समस्याहरू विभिन्न आयोगहरूले गरेका, विभिन्न सरकारको कालखण्डमा भएका विभिन्न ठाउँमा भएका कमी कमजोरीहरू सबैलाई सुधारेर अब फेरि फेरि भूमि सम्बन्धी समस्या समाधानका लागि सरकारले कुनै अर्को काम गर्न नपर्ने गरी बनाएको आयोगको कानुन हिसाबले नै यो हैसियत प्रदान गरेको आयोगको एउटा यो कुरा बुझ्न चाहिँ जरुरी छ। अनि यसको आफ्नो कार्यकाल पनि छ, त्यो छ।
4 वर्ष कार्यकाल।
अब तपाईँको करिब करिब चाहिँ केन्द्रको आयोगले करिब 2 वर्ष र जिल्लाको आयोगले करिब 8-9 महिना 10 महिना चाहिँ काम गरेको अवस्था हो अहिले। यो बिचको पिरियडमा चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ 744वटा स्थानीय पालिकाहरूमा केन्द्रको आयोगले चाहिँ जग्गा वितरण गर्ने, जग्गाको नापजाँच गर्ने, लगत सङ्कलन गर्ने लगायतका कुरामा सम्झौता गरेर कर्मचारी राखेर कार्यालय राखेर यावत खालको कामहरू लगभग सुरु गरेर लगभग अन्त्यको अवस्थामा पुगिसकेको अवस्था हो। होइन, तपाईँको लगभग करिब करिब 319वटा पालिकाहरूमा त फिल्डको जग्गासम्म नापेर भूमिहीन सुकुम्बासीहरूको पहिचानसम्म गरेर अब पूर्जा बाँड्ने अवस्थामा पुगेको अवस्था हो। र यो अवस्थामा पुगेपछि अहिले आएर आयोग विघटन हुने कुरा, आयोग खारेज हुने कुरा भनेको त अब यो 1.5-2 वर्ष गरेको कामको अनरसिप कसले लिन्छ, कसले लिन्छ भन्नुहोस् त ल। अब अहिले देवी ज्ञावलीको नेतृत्वमा भएको आयोगले गरेको कामको सबै कुरा फाइल क्लोज गरेर त्यसलाई रद्दीमा फालिसकेपछि अब अर्को कुनै समथिङ मान्छेको नाममा बनेको आयोगले पनि त फेरि ती सबै काम प्रक्रिया पुरा नगरी त पूर्जा बाँड्न मिल्दैन।
भनेको जनताहरू चाहिँ अब पूर्जा पाउने प्रक्रियामा थिए।
भूमिको त प्राविधिक कुरा पूर्जा पाउने प्रक्रियामा थिएँ। मैले भने नि 319वटा पालिकाहरूको त तपाईँको लगतको काम सम्पन्न सकेर फिल्डको जग्गाको कहाँ कति के कस्तो छ जग्गाको नापजाँच पनि सकेर अब पूर्जा बाँड्ने अब अभियानमा 319वटा पालिकामा थियो भने यहाँ त पालिकाहरूको होडबाजी भइरहेको थियो। कसको पालिकाले पहिला पूर्जा बाँड्न सुरु गर्ने होडबाजी भइरहेको थियो। किनभने स्थानीय तहका त्यहाँ मेयरहरू, वडा अध्यक्षहरूले पनि चाहनुहुन्थ्यो आफ्नो ठाउँको भूमिको समस्या समाधान होस्, आफ्नै पालोमा समाधान होस्, आफ्नै कार्यकालमा समाधान होस्। किनभने अब करिब एक वर्षमा त तपाईँको स्थानीय चुनाव आउँदैछ। मेयरहरू, गाउँपालिकाका अध्यक्षहरूले पनि म हुँदाखेरि यतिवटा पूर्जा बाँडियो, मेरो पालिकामा फलाना फलाना जग्गा दिएँ भनेर उहाँहरू पनि भन्न चाहनुहुन्छ।
त्यसको ओनरसिप।
त्यो त होडबाजीमा चलिरहेको थियो त्यहाँ। ती सबै तलका
त्यसमा काङ्ग्रेसका मेयरहरू पनि थिए, गाउँपालिका।
काङ्ग्रेसका पनि थिए, माओवादीका पनि थिए, अरू मधेसवादी दलका मेयरहरू पनि थिए, सबै लागिरहेको थियो, होडबाजीमा लागिरहेका थिए। मेरोमा पहिला बाँड्नुपर्छ, मेरोमा पहिला बाँड्नुपर्छ भनेर लागिरहेको थिए। हामी त विभिन्न ठाउँमा घुम्यौँ यसको क्रममा, त्यहाँ कुनै राजनीतिक आग्रह पूर्वाग्रह थिएन। जसरी पनि मेरो पालिकामा छिटो काम सुरु हुनुपर्छ भन्ने अवस्थाबाट अगाडि बढिरहेको अवस्था थियो। भनेपछि अब आएर ती सबै कुराको फाइल क्लोज गर्दा अब तपाईँको, अब मैले भने अघि भने तपाईँलाई भने अब केन्द्रको आयोगले करिब 2 वर्ष लगाएर यो काम गरेको हो। यो 2 वर्ष लगाएर यो काम गर्दाखेरि अब हामी यो पूर्जा वितरण गर्ने यो स्टेजमा पुगेपछि अबको सरकारले जसको नेतृत्वमा आयोग बनाए पनि फेरि ती सबै काम गर्नु पर्यो, फेरि लगत सङ्कलन गर्नु पर्यो, फेरि जग्गा नाप्नु पर्यो, फेरि कार्यालय खोल्नु पर्यो, फेरि कर्मचारी खोल्नु पर्यो। अब त फेरि ती कर्मचारी पनि केपी ओलीकै मान्छे तिनलाई राख्ने होइन भन्ने कुरो आउला, नयाँ कर्मचारी राख्नु पर्यो, ती तालिम दिएर प्राप्त गरेर गएका कर्मचारीलाई हटाउनु पर्यो, नयाँलाई राख्नु पर्यो। अब ती तल तल संयन्त्रहरू बनेका थिए, वडामा समेत संयन्त्रहरू बनेको थियो कि भूमि समस्या समाधानका लागि परामर्श समिति बनेको थियो। अब ती सबै समितिहरू खारेज भएका होलान्, फेरि ती नयाँ समितिहरू बनाउनु पर्यो। यी सबै काम गर्दाखेरि फेरि 2 वर्ष लाग्छ, लाग्छ लाग्दैन भन्नुहोस् त, 2 वर्ष लाग्छ अब। अनि अब अहिलेको सरकारको आयु कति?
18 महिना।
आयु 18 महिना। अनि यो सरकारले पूर्जा बाँड्ने कुरा देखिन्छ? देखिँदैन नि त, यसै देखिँदैन कि यो सरकारले पूर्जा बाँड्ने कुरा यसै देखिँदैन।
भनेको यो सरकार अब गरिबलाई जग्गा दिने पक्षमा छैन।
जग्गा नदिने मनसायका साथ, योजनाका साथ, अब यो जनताको कार्यकर्ताको तलको प्रेसर, अब उहाँहरूको पनि साह्रै सुकुम्बासी भूमिहीन विरोधी जस्तो भइयो है, आयोग त चाहियो बनाउनु पर्यो भन्ने होला उहाँहरूको पनि आउला कुरो। यदि गठन गरिहाल्नु भएछ भने पनि त्यो देखाउनका लागि भूमिहीन सुकुम्बासीहरूलाई होइन केपी ओलीको नेतृत्वको आयोग विघटन गरेर पनि हामीले अर्को बनायो भने
अब यही सरकारमा फेरि प्रचण्डहरू पनि छन्। प्रचण्डहरू त गरिब जनता सुकुम्बासीको पक्षमा माओवादी लडेर आएको, अनि माओवादीकै अहिलेको सरकार जसरी भए पनि फेरि त्यसको चाबी त माओवादीसँग पनि छ। फेरि माओवादी चाहिँ किन यो आयोग चाहिँ खारेज गर्न चाहिँ अल्किँदो?
तपाईँको कुरा मैले काटेँ। माओवादीहरू भूमिहीन सुकुम्बासीको पक्षमा लडेको भन्ने कुरा त हिजो उहाँहरू युद्धमा जङ्गलमा हुँदा मात्रै हो, त्यसपछि कहिले उठाउनु भयो उहाँहरूले कुरालाई भन्नुहोस् त। मैले अघि नै भने 64 सालको त्यत्रो मेजोरिटीको सरकार बनाउँदाखेरि सुरु भयो, बन्यो आयोग, काहीँ दुईजनाले पूर्जा पाए, कहीँ पनि पाएन, कहाँ पाए मलाई देखाइदिनुहोस् त, कहीँ कसैले पनि पाएनन् 64 सालको मेजोरिटी सरकारमा। अनि तपाईँ 62 63को आन्दोलनपछि शान्ति सम्झौता पछिको हरेक निर्वाचनहरूको संयन्त्रहरूमा कहाँ चाहिँ प्रचण्डको महत्त्व घटेको छ ल भन्नुहोस् त। कुन सरकारमा प्रचण्ड हुनुहुन्न, कुन सरकारमा प्रचण्डका मान्छे मन्त्री हुनुहुन्न, त्यसमा प्रचण्ड कहिले पावरमा रहनु भएन?
भनेको काङ्ग्रेस मात्र होइन, माओवादी पनि गरिब जनताको पक्षमा छैन।
देखियो त व्यवहारले देखियो त। ल पूर्जै नबाँडे पनि कमसेकम कानुन बनाउने, कार्यालय खोल्ने, लगत लिने, पूर्जाको तयारी गर्ने काम त केपी ओली नेतृत्वकै सरकारले गर्यो नि त। 62 63 पछिको विभिन्न प्रधानमन्त्री हेर्नुहोस् न तपाईँ, सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, त्यसपछि तपाईँको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुभयो, केपी ओली दुई दुईपटक प्रधानमन्त्री हुनुभयो, माधव नेपाल पनि प्रधानमन्त्री हुनुभयो। को बाँकी छ प्रधानमन्त्री हुन होला भन्नुहोस् त मुलुक नेतृत्व गर्न? र ती विभिन्न कालखण्डमा कहिले कहिले आयोग बन्यो, कहिले कहिले पूर्जा बाँडियो, कहीँ बाँडियो त? कहीँ पनि बाँडिएको थिएन। अहिलेको सरकारले मात्रै पूर्जा वितरण काम बढिरहेको थियो।
अब यो आयोगले चाहिँ अब यो 12-13 महिना लगभग यही प्रक्रियामा चाहिँ 22-23 अर्ब करोड चाहिँ झम पार्यो।
अनि
अब त्यो भनेको बालुवामा पानी जस्तो भयो होइन त?
होइन, त्यसैले अब तपाईँले त्यो झम भन्ने शब्दले भन्नुहुन्न होइन, मैले के भन्नु होइन होइन क भयो।
तर भयो नि त, जनताको राज्यको करबाट उठेको। अब यो आयोग नै खारेज भएपछि त पैसा खारेज भएन।
अब के गर्नुहुन्छ त तपाईँले? महँगो बुटो ल्याएर रोप्नुहुन्छ, अनि मल हाल्नुहुन्छ, जल हाल्नुहुन्छ, किरो लगाएर औषधि गर्छ, सबै गर्नुहुन्छ, अनि फल्ने बेला चाहिँ अर्को छिमेकीलाई रिस उठेर चाहिँ आएर झ्याम्म काटिदियो भने अब पछुतो मानेर रुनी, तपाईँ जसले खर्च गर्यो त्यसलाई त पछुतो हुन्छ, बाहेक अरू के उपाय छ त ल भन्नुहोस् त। त्यसैले गर्दाखेरि मैले अघि पनि भन्दै थिएँ, त्यसैले गर्दा ठिक छ अहिलेको आयोगको नेतृत्वमा बसेका मान्छेहरू प्रचण्डलाई मन परेन, शेरबहादुर देउवालाई मन परेन, प्रधानमन्त्रीलाई मन परेन, अरू कसैलाई मन परेन फेरि पनि, तर उहाँहरूले भनेर के पर्थ्यो भने अहिलेसम्म आयोगले गरेका कामहरूको सबै हिसाब किताब सबै कुरा के छ एकचोटि माग्नु पर्थ्यो कि तलबाट आयोगसँग माग्नु पर्थ्यो, के के काम गर्नुभयो उहाँहरूले, प्रगतिप्रति माग्नु पर्थ्यो।
ओनरसिप लिएर
मागिसकेपछि अहिलेसम्म गरेका यी कामहरूमा केही त्रुटि गुनासा छन् भने सोध्नु पर्थ्यो। सबै तल त पालिकाका अध्यक्षहरू, मेयरहरू एमालेका मात्रै त थिएनन्, विविध पार्टीका थिए त, गर्नुहुन्थ्यो।
त्यसको ओनरसिप ल्याएर नेतृत्व चेन्ज गरेको भए तपाईँहरूलाई
त्यसैले गर्दा यो अहिलेसम्म गरेका कामहरूको चाहिँ यसलाई अनरसिप गर्दै, यसलाई यथावत कायम राख्दै, यसैको आधारमा टेकेर अगाडि बढिनेछ भन्ने खालको कुरा अहिलेसम्म स्टेटमेन्ट आएको छ गभर्मेन्टको, छैन नि त। त्यसैले गर्दाखेरि अब यसै पनि भन्न सकिन्छ कि 2 वर्ष लगाएर अब पूर्जा वितरणको अवस्थामा पुगेको आयोगको कामहरूलाई फेरि त्यसलाई पोको पारेर एउटा रद्दीमा फालेर नयाँ खालका आयोगका कर्मचारी, पदाधिकारी लगायतका सबै व्यवस्थापन गरेर अगाडि जाँदाखेरि अब यो अहिले हामीले 2 वर्षमा गरेको काम अब बाँकी 18 महिना छ। 18 महिनाको कुरा गर्दाखेरि पनि एक महिना त मन्त्री परिषदले बनाउन नसकेर सकियो, त्यो पनि त घट्यो नि त एक महिना। अब कहिले मन्त्री परिषदले पूर्णता पाउने हो, कहिले भूमि सुधार मन्त्री, भूमि व्यवस्था मन्त्री को व्यवस्था हुने हो, अनि भूमि व्यवस्था मन्त्रीले चाहिँ फेरि बुझ्न पर्ने होला त्यसमा। फेरि अब अहिले अब हामीले सबै अनेक रडाएको छ कि यहाँ। अब यही तपाईँको चाहिँ मन्त्री छान्न नसकेर एक महिना गएको छ, फेरि त्यो आएका जिल्ला अध्यक्षहरू कसले कतिवटा जिल्लामा अध्यक्ष लिने भने त्यही लडाइँ हुने होला, भाग लाउनलाई कहिले कुरा मिल्ने होला। फेरि केन्द्रको भूमि आयोगको अध्यक्ष चाहिँ कुन पार्टीले लिने भने त्यही रसाकसी हुने होला। फेरि त्यहाँभित्र अन्तर्गत राख्ने कर्मचारी लगायतका अरू विभिन्न विज्ञहरू चाहिँ कसले कति पाउने भन्ने कुरा त्यहीँ रडाएको हुने होला। भनेपछि यो त भागभण्डा पनि सिद्धिन्न क्या यो 18 महिनामा त आयोगको भागभण्डै सिद्धिन्न क्या। मैले देखेको कुरा चाहिँ देखियो नि त।
भनेपछि अब यो सरकारबाट नेपाली जनता गरिबहरूले चाहिँ सुकुम्बासीहरूले जग्गा पाउँदैनन्।
यो सरकारबाट त्यो त सम्भवै देख्दिनँ कि मैले तपाईँलाई अहिले यो समयको वृत्तान्त पनि भने उहाँहरू भाग लाएरै भ्याउन सक्नुहुन्न के।
अब यो तपाईँ चाहिँ अब यो अलिकति बढी सुकुम्बासीहरू भएका जिल्लाहरूमा 7-8वटा कतिवटा छन्, त्यसमा तपाईँ एउटा जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँको जिल्ला नै सबभन्दा धेरै सुकुम्बासी भएको जिल्ला हो।
हो।
के छ त त्यहाँका सुकुम्बासीहरूको अवस्था? अब यो जग्गै नपाउँदा सुकुम्बासीहरूले चाहिँ एकदमै अप्ठ्यारै स्थिति हो त।
अब सुकुम्बासीहरूको कस्तो भने चाहिँ अब अहिले एउटा खालको आशाको सञ्चार भएको थियो कि जो मान्छे वर्षैभरि घर बनाएको छ, छाप्रो बनाएको छ, बस्या छ, अनि उसले चाहिँ एउटा आफ्नो नाममा बिजुलीको बत्ती हाल्न पाएको छैन, त्यसको लागि योभन्दा ठुलो समस्या अर्को के हो? अनि कहीँ एक दुई कोठा आफूले जोतेको वर्षभरि जोतेको जग्गा चाहिँ मेरो भन्ने खालको अनुभूति गर्दैन र कसले कतिखेर आएर भत्काउँछ, कसले कति बेला आएर उठीबास हुन्छ, तरस तरसमा बाँचिरहेको छ। त्यसको लागि यो अत्यन्तै महत्त्वपूर्ण कुरा भयो। एउटा टेक्ने जमिन यो भूमि मेरो पनि हो भन्ने खालको अनरसिप गर्न पर्नेलाई त योभन्दा ठुलो समस्या त अर्को के र हो? र हामीले संविधानमा यही कुरालाई मर्म राखेर पनि हामीले संविधानमा पनि आवासको हक लेखेका छौँ, मौलिक हकमै सबै नेपाली नागरिकहरू नेपालमा आवासको हक अनिवार्य हुनेछ, आवासविहीनहरूलाई चाहिँ राज्यले अनिवार्य आवासको व्यवस्थापन गर्नुपर्ने छ भनेको छ। हामीले 72 सालमा बनाएको संविधानले यो कुरा गरेको छ। हामी अहिले 78 सालमा हिँडिरहेका छौँ, करिब करिब 6 वर्ष हुँदैछ संविधान बनेको कुरा। अब संविधानको मौलिक हकमा लेखेको कुरा नागरिकले कहिले पाउने, कहिले अनुभूति गर्ने? बेला भएन र अब अनुभूति गर्ने। हिजो संविधान बनाउन त
भनेको त यो सिधा संविधान विरोधी काम भयो।
संविधानको मौलिक हकको कुठाराघात भएको छ। तपाईँको संविधानको मौलिक हकको धारा 40 मा दलितको हक लेखेको छ, दलितको हक लेखेर त्यहाँभित्र के लेखेको छ तपाईँहरूले पढ्नु भएको छ? त्यहाँभित्र के लेखेको छ भने चाहिँ भूमिहीन दलितहरूलाई अवश्य जीवनमा एककालमा चाहिँ एकपटक चाहिँ सरकारले राज्यले जमिन दिने, आवासविहीनहरूलाई आवास दिने भन्ने कुरा लेखेको छ। कहिले पाउने जमिन? मौलिक हकको कुरा कहिले लागू हुन्छ? हिजो यो संविधान बनाउँदाखेरि हामीले संविधान बनाएका भनेर अनरसिप लिनेहरू काङ्ग्रेस, माओवादी लगायतका सबै एमाले पार्टीहरूले अनि यो मौलिक हकलाई लागू गर्नुपर्ने हाम्रो पनि दायित्व भन्ने कुरा जिम्मेवार हुनु परेन। एउटाले गरेको कुरा अर्कोले काट्ने, अर्कोले गरेको कुरा अर्कोले काटेर संविधानलाई खेलाउने, जनतालाई खेलाउने, जनताको भावनामा ठेस लाउने छुट कसैलाई अधिकार कसैलाई छ? कसैलाई पनि छैन। त्यसैले तपाईँले भन्नुभयो अघि म बर्दिया जिल्लाबाट प्रतिनिधित्व गर्छु। बर्दिया जिल्ला भनेको भूमिहीन सुकुम्बासीहरूको अत्याधिक बसोबास भएको ठाउँ हो। त्यहाँ एउटा खालको मान्छेलाई के भन्छ आशाको सञ्चार भएको थियो कि अब ढिलै भए पनि राज्यले एउटा व्यवस्थापन गर्ने भयो भन्ने थियो। मान्छेहरू उत्साहका साथ चाहिँ आफ्ना फारमहरू भरेका थिए, लगतहरू बुझाएका थिए, विभिन्न खालका कुराहरू गरेका थिए। स्थानीय वडा अध्यक्षहरू लगायतका मेयरहरू, उपमेयरहरू लगायतका समाजसेवी अरू राजनीतिक दलहरूले चाहिँ
जनताले पनि कैयौँ दिन खटेर लाइन बसेर ऊ गरेर
एकदम भोलिन्टियरली मान्छेले सहजीकरण गरेर फारम भर्ने लगायतका अरू सारा कुराहरूमा गरेका थिए। कतिपय स्थानीय ठाउँमा समस्याहरू देखिएका थिए, ती समस्याहरू पनि समाधान गरेका थिए। तल स्थानीय जनप्रतिनिधिहरू सबैले, कोही अहिलेका प्रतिनिधि, कोही हुनेवाला प्रतिनिधिहरू सबै मिलेर यो समस्या समाधान गर्नुपर्छ भनेर एउटा उत्साहका साथ लागि थियो कि कहाँ चाहिँ काङ्ग्रेसले पाएन, कहाँ चाहिँ माओवादीले पाएन, कहाँ चाहिँ जसपाका मान्छेहरूले फारम भर्न पाएनन् र छुटेका थिएन। ल भन्नुहोस् त, कहीँ विवाद छ? कहीँ छैन नि। एमालेको सरकारले अथवा नेकपाको सरकारले गैर नेकपा गैर एमालेको मान्छेको फारम भरेन, लगतमा समावेश गरेन भने कहीँ त्रुटि थियो, समस्या थियो? कहीँ पनि थिएन। आयोगले खुला हृदयका साथ चाहिँ सबैको लिएको थियो, छानबिन गर्ने क्रममा अगाडि बढिरहेको थियो। करिब करिब 12 लाख मान्छेहरू चाहिँ ले त्यो भित्र चाहिँ एउटा लगतको तथ्याङ्कभित्र आएका थिए, त्यसभित्र आयोगले अरू छानबिन गर्दै थियो। अब ती मान्छेहरूले त उनीहरूले त्यो एउटा जुन कल्पना सपना राज्यमा एउटा राज्यको एउटा टुक्रो मेरो पनि हो भन्ने खालको जुन थियो नि, त्यो त चकनाचुर भयो नि त,
सपना उडायो हावाहुरीले भने।
उडायो। अब अहिले चाहिँ मैले धेरै अब आयोग अर्को आयोग बनाउँछु भनेर पनि काङ्ग्रेस माओवादीका साथीहरू विभिन्न खालको सोसियल मिडियामा लेखिरहनु भएको छ, बोलिरहनु भएको छ। बनाउनु होला उहाँहरूले, बनाउनु हुन्न भन्ने होइन, बनाउनु होला, किनभने उहाँलाई पनि कार्यकर्ता त भर्ती गर्नै छ। कसैलाई आयोगको अध्यक्ष बनाइदिन्छु भनेर आफूसँग राख्नु भएको छ, कसैलाई मन्त्री बनाइदिन्छु भनेर राख्नु भएको छ, कसैलाई कर्मचारी बनाउँछु भनेर राख्नु भएको छ, त्यो त गर्नु नै हुनेछ। तर अहिलेकै छाँट हेर्दा पनि एक महिनासम्म मन्त्री परिषदै बनाउन नसक्नेले 77 जिल्लाबाट आयोगको अध्यक्ष कसलाई कति दिने हो, त्यो भाग लाउनै गाह्रो हुनेछ उहाँहरूलाई। सदस्यहरू कसका कति बनाउने, त्यो भाग लाउनै गाह्रो हुनेछ। केन्द्रकै आयोगको अध्यक्ष कसलाई बनाउने, त्यो भाग लाउनै गाह्रो हुनेछ उहाँहरूलाई। त्यसपछि त्यो माताका अरू कतिपय कैयौँ विषयहरू त उहाँहरूले चाहेर पनि समय लाग्छ, प्राविधिक विषयहरू छ, प्राविधिक कुराहरू छ, कर्मचारीको कुरादेखि लिएर अरू धेरै कुराहरू छ।
त्यो सबै व्यवस्थापन गर्दा गर्दै उहाँहरूले आयोग मात्रै पूर्णता नपाइकन सरकारको कार्यकाल सकिने सम्भावना म्याक्सिमम देखिएको छ अहिलेको। त्यसैले यो सङ्केत भनेको भूमिहीन सुकुम्बासीहरूलाई जग्गा दिने होइन। त्यसैले अहिले उहाँहरूलाई परेको हुटुटी पनि के थियो भने चाहिँ केपी ओली नेतृत्वको सरकारले आयोग बनायो, रहीँ रहीँ जग्गा बाँड्ने तर अवस्थामा तल पुग्यो। अब भूमिहीन सुकुम्बासीहरूले ओली नेतृत्वको सरकारबाट चाहिँ पूर्जा पाए भने जीवनभरि ओलीका मतदाता हुन्छन्, कार्यकर्ता हुन्छन्, एमालेका मान्छे हुन्छन्, छोड्दैनन् भन्ने चाहिँ उहाँहरूलाई त्यो हुटुटी भएर त्यो एकदमै नियतवशी रूपमा गरेको यो विघटन हो। अब आयोग बन्ला, बनाउनुहोस्, छिटो काम गर्नुहोस्, पूर्जा छिटै बाँड्नुहोस्, म त सहयात्रा शुभकामनै छ। किनभने तपाईँ हाम्रो राजनीतिको दाउपेचले चाहिँ भूमिहीन सुकुम्बासीहरूको चाहनामा कुठाराघात गर्न पाइँदैन, शुभकामना छ। तर अहिलेको जुन लक्षण छ यसले त्यो देखिँदैन काम हुने।
अब यही बिचमा फेरि सरकारमा सदनमा चाहिँ अब एमसिसीको विषय पनि चर्को रूपमा आउन थालेको छ। यो चाहिँ एमसिसी अब तपाईँहरू सत्तामा हुँदा चाहिँ छिटो टेबल गर्नुपर्छ, छिटो यसलाई पास गरेर लैजानुपर्छ भन्ने हिसाबको एउटा धारणा थियो। तर अहिले तपाईँहरू चाहिँ बिस्तारै यो एमसिसीको विरुद्धमा भनेको नेपालमा चाहिँ प्रतिपक्षको भूमिका राम्रो गरे पनि विरोध गर्ने, आफू हुँदा त्यही गर्ने, फेरि प्रतिपक्ष यहाँ गएपछि त्यसैलाई विरोध गर्ने भने जस्तै तपाईँहरू फेरि एमसिसीको विरुद्धमा लागे जस्तो झनक देखिन थालेको छ। के हो यो चाहिँ?
एमसिसीको विषयमा के छ भने चाहिँ एमसिसीको म त्यस्तो धेरै विद्वान होइन, मैले थोरै अध्ययन गरेको र बिचको कुरा सुन्दाखेरि एउटा चाहिँ स्पष्ट के हुनुपर्छ भने म करिब करिब 3.5 वर्ष 4 वर्ष सांसदको कार्यकालमा कुनै दिन हाम्रो संसदीय दलको बैठकमा एमसिसीलाई पास गर्नुपर्छ, टेबल गर्नुपर्छ भन्ने कुरा चाहिँ न हुई आएछ न कुनै छलफल छ। हाम्रो दलभित्र कुनै पनि एमसिसीलाई लाने भन्ने खालको विषयमा छलफलै छैन। मैले आफूले भनेको कुरा, अर्का कुरा भनेर भन्न भएन। हाम्रो भित्र न त्यस्तो हुइप थियो न कुनै छलफल थियो। एक दुईचोटि हाम्रो पार्टीको छलफलमा यो विषयमा कुरा उठ्यो। कुरा उठिसकेपछि चाहिँ हाम्रो पार्टीको वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, पार्टीको पूर्व प्रमुख झलनाथ खनाल कमरेडको नेतृत्वमा एउटा समिति बन्यो र त्यो समितिमा भीमराव कमरेड लगायतका धेरै महत्त्वपूर्ण जिम्मेवार एमालेका नेताहरू त्यहाँ हुनुहुन्थ्यो।
को नेतृत्वमा।
उहाँहरूले के सिफारिस गर्नुभयो पार्टीलाई, यी कुरा चाहिँ संशोधन गरेर पास गर्न सकिन्छ, नत्र पनि पास गर्नुहुन्न भन्ने भयो। भएपछि पार्टीको बटम लाइनै त्यही भयो कि एमसिसीमा भएका केही विभेदकारी व्यवस्थाहरूको संशोधन सहित पास गर्न सकिन्छ, नत्र पनि नगर्ने भन्ने खालको स्थिति हो एमालेको लाइन। मैले अहिलेसम्म बुझेको लाइन चाहिँ एमालेको त्यो हो, जस्तो तस्तै एमसिसी पास गर्नुपर्छ भन्ने चाहिँ एमाले हिजो पनि थिएन र आज पनि छैन भन्ने कुरामा सबै क्लियर हुनुपर्छ भन्ने जस्तो लाग्छ एउटा कुरा। अब दोस्रो कुरो चाहिँ एमसिसी संसदको कार्यसूचीको हिसाबले अहिलेसम्म एकचोटि पनि आएन। अब नेकपाको अध्यक्ष त्यति बेलाको, अहिले नेकपा एमालेको अध्यक्ष झन्डै 2/3 मेजोरिटीको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले हरेक किसिमको जोरजुलुम गरेर नियोजित रूपले एमसिसी पास गर्ने खालको कुरा भए हाउसमा टेबल गर्न सक्ने स्थिति हुन पनि सक्थ्यो, नसक्ने हुने होइन, तर उहाँले चाहिँ त्यसो कहिले पनि गर्नु भएन। त्यसैले गर्दाखेरि हिजो पनि सत्तामा हुँदा एमसिसी पास गर्नलाई हामी मरिहत्ते गरेर लागेका होइन, यो कुरा त सबै बुझ्नुपर्छ, सबै बुझ्नुपर्छ।
तपाईँहरू अब यो अबको ठ्याक्कै लाइन के हो त तपाईँहरू?
तर अहिले बरु नेपाली जनतालाई के लागेको छ भने हिजो एमसिसी 2017मा एमसिसीको हस्ताक्षर भएको हो कि होइन? 2017मा नेपालमा एमसिसीको हस्ताक्षर गर्ने बेलाका त्यति बेलाका अर्थमन्त्री को हुन्? ज्ञानेन्द्र कार्की हो कि होइन?
ज्ञानेन्द्र अहिलेको काम।
अहिले ज्ञानेन्द्र कार्कीलाई अहिले नेपालको कानुन मन्त्रीको हिसाबले हेरिरहँदाखेरि, त्यही कार्यकालका प्रधानमन्त्री शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री भइरहँदाखेरि अनि त्यो कुरामा चाहिँ समर्थन गर्ने प्रचण्ड यो अहिलेको गठबन्धन सरकारको शक्तिशाली व्यक्ति हुँदाखेरि नेपाली जनतालाई आशंका के छ भने चाहिँ एमसिसीको लागि चाहिँ कम्फ़रटेवल सरकार बनेको छ अहिले। कतै केपी ओलीको सरकारको बहिर्गमन र अहिलेको नयाँ गठबन्धनको सरकार बन्नुको पछाडिको कारण एमसिसी पनि हो कि भन्ने नेपाली जनतालाई आशंका छ। त्यो दुई तिनवटा कुराले पुष्टि गर्यो कि मैले भने नि, जस्तो अलि अस्ति मैले एकछिन अलि अस्ति नै पुल्चोकमा एउटा र्यालीमा चाहिँ भाइरलै भयो एउटा भिडियो, एमसिसीको विरुद्धमा नारा लाउँदा प्रचण्डले त्यो नलगा अहिले भन्नुभयो कि भएन?
अब यता तपाईँले भन्नुभयो नि है, अब यथास्थितिमा पास गर्नु।
भाइरलै छ नि, सबैले देख्नु भएको छ, त्यो मैले बनाएर भनेको कुरा होइन। अनि त्यो कुरा त्यस्तो खालको दृश्यले के देखायो भने प्रचण्ड एमसिसीको पक्षमा हुनुहुन्छ भन्ने कुरा मान्छेलाई सङ्केत गर्छ। अब शेरबहादुर देउवाले त धेरैचोटि पनि बोल्नुभयो बिचमा, एमसिसीलाई पास गर्न कसले ढिलो गरिरहेको छ, किन ढिलो गरेको भनेर भोलि बोलेको कुरा पनि सबैले हामीले सुनेका छौँ। अब अहिलेको कानुन मन्त्री त हस्ताक्षरकर्तामध्येको एउटा हस्ताक्षरकर्तै हो होइन? यो सबै खालको परिस्थिति हेर्दाखेरि चाहिँ एमसिसीलाई स्वीकार गर्ने खालको अनुकूल हुने खालको चाहिँ कम्फ़रटेवल सरकार भनेको त त्यही पो रहेछ कि त भन्ने खालको मान्छेलाई आशंका भएको छ। एमसिसी पास हुन्छ कि भनेर आज नेपाली जनता आशंकित छन्, त्रसित छन्, पास हुनुहुन्न भन्ने छन्। म तपाईँलाई म्यासेजै देखाउन सक्छु, मलाई कतिवटा म्यासेज आएको छ, जे धेरै ठुला मान्छेबाट आएन म्यासेज मलाई, तलको सामान्य मान्छेबाट आएको छ कि म्यासेज मलाई, माननीयज्यू तपाईँले एमसिसीमा हस्ताक्षर गर्नुभयो भने तपाईँलाई इतिहासले धिक्कार्नेछ, तपाईँ राष्ट्रद्रोहीको आरोप तपाईँले खेप्न पर्नेछ भनेर कति मेसेज आइरहेको छ, कति फोन आइरहेको हुन्छ हामीलाई।
तपाईँलाई फेरि यता पास गर्नु पर्यो भनेर नि लबिङहरू आएका होलान् फेरि
होइन, पास गर्नुपर्छ भनेर लबिङ चाहिँ त्यस्तो हाम्रो दलबाट आएको छैन होइन।
बाहिरबाट, शक्ति केन्द्रहरूबाट।
बाहिरबाट त अब यसको बाहिरबाट त यसका विभिन्न खालका दृष्टिकोणहरू पनि आइरहेका छन्। विकास र समृद्धिका नाममा राज विदेशले दिने यत्रो स्रोतको विरोध किन गर्ने भन्ने खालको पनि काहीँ काहीँ कोडहरू त्यस्तो छन्। तर चाहिँ हामी आफ्नो विवेकले पनि काम गर्ने मान्छे हो। त्यस कारणले गर्दा एमसिसी मेरो पनि अहिलेसम्मको मेरो बुझाइ के भनेपछि एमसिसी भनेको हामीले थुप्रै आयोजनाहरू चाहिँ विभिन्न राष्ट्रहरूसँगको सहकार्यले चलाएका छौँ। हामी भारत र चीन दुईवटा ठुल्ठुला देशको बिचमा छौँ होइन। विभिन्न खालको अमेरिका लगायतका शक्तिशाली राष्ट्रहरू पनि हाम्रा मित्र राष्ट्रहरू नै हुन्। हामीले कसैसँग एकदम वैमनस्यता गर्ने, बोली बार्ने, वार गर्ने पर्ने स्थिति पनि होइन। कोहीसँग असाध्यै बढी जोडिएर कसैको विरोधमा उचितै गर्न पर्ने अवस्था पनि होइन। सबैसँग समदूरी र समव्यवहारको चाहिँ मित्रता होस् भन्ने कुरा म अहिले पनि चाहन्छु। तर जुन एमसिसीका केही केही प्रावधानहरू छन्, ती प्रावधानहरू राष्ट्र राष्ट्रियताका पक्षका लागि हरेक सार्वभौम नागरिकले मेरो राष्ट्र पनि अमेरिका जस्तै सार्वभौम राष्ट्र हो भनेर अनुभूति गर्ने खालका छन् कि छैनन् त भन्दा भेटिँदैनन् केही केही कुराहरू। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो पार्टी अध्यक्षले पनि धेरैचोटि भन्नुभएको छ, भूगोलले जमिन सानो हुनसक्छ, अरू विभिन्न सीमा साथ सीमाहरू फरक हुन सक्छन्, तर राष्ट्रहरू कोही ठुलो कोही सानो राष्ट्र हुँदैन, कोही ठुलो दाइ कोही सानो भाइ भन्ने कुरा हुँदैन, कोही दिदी कोही बहिनी भन्ने कुरा हुँदैन। राष्ट्र भनेको राष्ट्रहरू हो, राष्ट्रहरू इक्वालै हुन्छन् भन्ने खालको रूपमा तपाईँलाई लाग्छ।
भनेको यथास्थितिको एमसिसी चाहिँ राष्ट्रघाती छ, यथास्थितिमा तपाईँहरू एमाले पास गर्न दिन्न, यही हो तपाईँहरूको बटम लाइन।
होइन, अहिलेसम्म हो, अहिलेसम्म त्यही हो। एमालेको चाहिँ बटम लाइन भनेको मैले अहिले पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, हाम्रो पार्टीले विधिवत रूपमा एउटा कमिटी बनाएर त्यसको बारेमा विशेष अध्ययन गरेर एमसिसीमा भएका असमानता र विभेदहरूका कुराहरूको खण्डन गरेको छ, खोजेको छ, विश्लेषण गरेको छ। पार्टीको लाइन त्यही हुन्छ र पार्टीको त्यही लाइनमा चाहिँ हाम्रो पनि त्यही खालको एमसिसीलाई सपोर्ट गर्छ।
अब जस्तो अब एमाले त फेरि एक छैन, आधा आधा एमाले चाहिँ अहिले सरकारतिर छन्, फेरि सरकारतिर त्यही झलनाथ खनाल जसको नेतृत्वमा बन्यो उहाँहरू पनि अहिले चाहिँ सरकारलाई समर्थन गर्ने लाइनतिर हुनुहुन्छ। अब उहाँहरूले चाहिँ समर्थन गर्नुभयो भने
होइन, अब एमाले त एकै छ, म अब एमाले एक छ भन्छु, तपाईँले एक छैन किन भन्नुभयो होइन?
अब सरकारमा आधाले त सरकारलाई समर्थन गरेर गइसक्नु भयो त।
होइन, पार्टीहरूभित्र कहिलेकाहीँ नेताहरूका बिचमा विमति हुने, तर्क वितर्क छलफलहरू हुने हुन्छन्, पहिला पनि भएका थिए, यसपटक अलि बढी भएको छ, यति नहुन पर्थ्यो होइन। तर मूलत कुरा गर्ने एमाले किन छैन भन्दाखेरि अहिले पनि तपाईँ एमालेको पार्टीको वैधानिक पार्टी अध्यक्ष भनेको केपी ओली हो, अर्को कोहीले एमालेको अध्यक्ष भएर पढेर जानुभएको छैन। अनि अर्को कुरो चाहिँ एमालेको विधि विधान, एमालेको नीति सिद्धान्त विचार कहीँ बाँडिएको विभाजन भएको स्थिति छैन, एउटै नै छ। एमाले एउटै हो, एमालेका कमिटीहरू एउटै हुन्। र बिचका केही दृश्यहरू हेर्दाखेरि चाहिँ केही सांसदहरूले अस्ति काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्रीले मत हाल्नुभयो होइन, अहिले उहाँहरूले अहिले पनि धारा 76(5) को कुरा गरिरहनु भएको छ, 76(5) ले स्वतन्त्र सांसदको कुरा गरिरहेको छ होइन। त्यो गर्दा उहाँहरूले आफ्नो आफ्नो अलिकति विवेकको प्रयोग गर्नुभएको छ, तर उहाँहरू एमाले उहाँहरूसँग पछि लाएर एमाले छुट्टिने टुक्रिने स्थिति मैले देख्दिनँ। यसको ज्वलन्त उदाहरण म तपाईँलाई के पनि भन्न चाहन्छु भने त्यही कर्णालीमा 4जना सांसदको पद गएन, पार्टीले गरेको कारबाहीलाई अदालतले सदर गरिदियो गर्दैन भनेपछि अदालतले त्यही माओवादीको महेन्द्र शाहीलाई त्यहाँको मुख्यमन्त्री बनाउनलाई हाम्रा एमालेका सांसदहरूले भोट हाल्नुभयो।
समर्थन।
त्यो भोट हाले बापत एमाले कारबाही गर्यो, कारबाही गरिसकेपछि यो कारबाही बेठिक छ भनेर उहाँहरू अदालत जानुभयो। अनि अदालतले होइन गरेको कारबाही ठिक छ भनेको भनेन, भनेपछि उहाँहरूको पद गयो। भनेपछि हुइप लाउन पाइने रहेछ कि रहन्छ भन्ने कुरा कर्णालीको प्रदेशको फैसलाले क्लियर गरेको गरेन। यो अस्तिको त यहाँको त केन्द्रको त यो त अपवाद भन्छु म। त्यही अदालतले कर्णालीको फैसला गरेको फैसलाले त्योभन्दा पहिला देउवालाई प्रधानमन्त्री बनाउने फैसला काट्यो कि काटेन?
अदालतकै नजिर दुईतिर भयो।
अदालतकै दुईतिर भयो नि त। अब उपयुक्त हुनेले कर्णालीको नजिर बोक्ने भयो, यताको उपयुक्त हुनेले अनि देउवा प्रधानमन्त्री भएको नजिर बोक्ने भयो कि भएन? त्यही अदालतले गरेको फैसला आपसमा बाजियो कि बाजेन? अनि पछिल्लो फैसलाले, कर्णालीको फैसला पछिल्लो फैसला हो कि होइन? पछिल्लो फैसलाले पहिला गरेको फैसला चाहिँ बेठिक थियो भन्ने कुरा त त्यही विश्लेषणबाट हामी सजिलै भन्न सक्छौँ नि।
एउटै अदालत, सर्वोच्च अदालत।
एउटै अदालतले, त्यही अदालतले यहाँ हुइप लाउन पाइँदैन भनेको छ, त्यही अदालतले कर्णालीमा हुइप नलागेको कारणले गर्दा गरेको कामलाई चाहिँ सदर गरेर कारबाही सदर गरेर पदमुक्त गरिदिएको छ सांसदहरूलाई। भनेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा गरेको जुन 76(5) को विश्लेषण छ नि त्यो एक किसिमले असफल भइसकेको छ, सबैले बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि एमाले एक ढिक्का छ र एमाले आफ्नो नीति सिद्धान्त विचारअनुसार अगाडि गइरहेको छ। र केही केही साथीहरूले चाहिँ जुन खालको अहिले एमालेको आम कार्यकर्ताहरूको इच्छा भावना विपरीत चाहिँ जुन गतिविधिहरू बढिरहनु भएको छ, मूलत यो धेरै लामो समय पनि नटिक्ला होइन। यसमा चाहिँ अलिकति व्यक्तिगत महत्त्वाकांक्षाकै कारणले गर्दा आज एमाले यो स्थितिमा पुग्यो भन्ने जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।